जुन हिजो अस्ति जुन ललितपुरमा एउटा घटना घटेका छन्, एउटा युवतीलाई चाहिँ एउटा 55 वर्षको पुरुषले चाहिँ गोप्य अङ्ग देखायो भनेर चाहिँ मिडियामा भाइरल भएको त्यो भिडियोमा चाहिँ तपाईँले पनि त्यो युवतीको बारेमा चाहिँ केही बोल्नुभएको थियो, तपाईँलाई कस्तो लाग्छ?
हेर्नुहोस्, कुनै पनि महिलालाई पुरुष मान्छेले गोप्य अङ्ग देखाउँदा त्यो जायज त पक्कै पनि होइन, नाजायजै हो। चाहे रोगले देखाओस् चाहे सोखले देखाओस् त्यो आफ्नो ठाउँमा छ, तर जसरी भए पनि आफ्नी छोरी सरहको मान्छेलाई देखाउनु त्यो उचित हो त?
त्यो त गलत हो।
एकदम नै गलत हो। त्योले एउटा नारीलाई ह्यारेसमेन्ट हो, सेक्सुअल ह्यारेसमेन्ट हो। त्यसको लागि आवाज उठाउनुपर्छ, किनभने म पनि एउटा आमा हो कसैको, मेरा छोरीहरू भोलि गएर यस्तो ह्यारेसमेन्टमा नपरोस् र बलात्कृत नहोस् भनेर आवाज उठाएको हो।
भन्नाले त्यो पुरुषले गलत गरेको छ भने चाहिँ उहाँलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने तपाईँको भनाइ हो।
कारवाही त अवश्य हुनुपर्छ। 24 घन्टा नपुग्दै हाम्रो गृहमन्त्री सुदन गुरुङजीले लगेर अहिले 5 दिनको म्याद थप गरेर उसलाई थुनिसकेको छ। कारवाही त हुन परेको नि, किनभने एउटा महिलालाई
यदि त्यो 55 वर्षको पुरुषले गल्ती गरेको छैन भने अनि त्यो युवतीलाई के गर्ने त?
गल्ती गरेको छैन भने एउटा कुनै पनि महिलाले आफ्नो इज्जतमाथि खेलेर स्यास्या र फ्याँफ्याँ गरेर त्यो एक्टिङ त पक्कै पनि होइन। मलाई यसले देखाएर गोप्य अङ्ग देखायो, समाइदिनु समाइ, त्यो आक्रोश त्यसै आउँछ? पक्कै पनि आउँदैन। कुनै पनि महिला चरित्रहीन हुन सक्छिन्, तर आफ्नो चरित्रमाथि खेलवाड गर्दिनन्।
ठिक छ, महिलामाथि युवतीमाथि चाहिँ चरित्रको जसले हत्या गर्छ उसमा हातपात गर्छ भने त्यो कानुनको नजरमा गलत हो र समाजको नजरमा पनि गलत हो। यदि त्यो युवतीलाई कुनै हातपात गरेको छैन त्यो पुरुषले चाहिँ, उहाँ चाहिँ एउटा सरकारी जागिरवाला हो, उहाँ जागिर सिद्धिएपछि जागिरबाट फिर्ता आउने क्रममा चाहिँ उहाँ चाहिँ केही अलिकति चाहिँ भनौँ न जहाँ रक्सीको चाहिँ सेवन गरेर त्यो बाटोमा हिँडिरहेको अवस्थामा चाहिँ अचानक उहाँलाई चाहिँ पिसाब लाग्यो अरे। उहाँ मधुमेहको रोगी बिमारी पनि हुनुहुन्छ र त्यो पिसाब फेर्ने क्रममा चाहिँ त्यहाँबाट अचानक युवती आएपछि चाहिँ उहाँले चाहिँ त्यो भिडियो आशिका तामाङले जसरी पिसाब फेर्ने बाटोमा फेर्नेहरूको चाहिँ भिडियो बनाएर भाइरल गरेको थियो, उहाँले पनि त्यस्तै पिसाब उसकै अगाडि चाहिँ पिसाब फेरेको कुनै व्यक्ति देख्ने बित्तिकै उहाँले चाहिँ त्यो युवतीले आफ्नो मोबाइल निकालेर भिडियो बनाएको अवस्थामा चाहिँ त्यो चाहिँ भनौँ न 55 वर्षको पुरुषले चाहिँ अब अचानक पछाडि फर्किँदाखेरि उसले हतार हतारमा चाहिँ उसको चाहिँ गोप्य अङ्ग देख्यो। देखेपछि ऊ आत्तियो त्यो पुरुष। त्यो आत्तिएपछि चाहिँ अनि त्यो चाहिँ युवतीले चाहिँ ए तैँले मलाई यस्तो देखाइस् भन्दै चाहिँ हार ग्वार गर्दै उसलाई पक्र पक्र भन्दै उसलाई भिडियो बनाउँदै उसको फलो गरेको त्यो भिडियो हेर्नुभएको छ तपाईँले। भनेपछि यहाँ युवतीको गल्ती छ कि पुरुषको गल्ती छ, यसमा बताइदिनुहोस्।
हेर्नुहोस्, कुनै पनि महिलालाई गोप्य अङ्ग देखाउनु त्यो एकदम नै नाजायज हो, यसमा दुई मतै छैन। तपाईँले पिसाब फेरेको भन्नुभयो है, पिसाब फेर होइन, यो त एआईबाट हरेक कुरा पनि आउन सक्छ।
हजुर, त्यही कुरा आइरहेको छ अहिले बजारमा।
र तपाईँले मधुमेहको बिरामी भन्नुभयो, मधुमेहको बिरामी पिसाब फेर्न पर्यो। एउटा महिला हिँडिरहेको बाटोमा पुरुषहरू यदि सोबर अधिकृत जस्तो मान्छेको लेभलको मान्छेले महिला देखेपछि एकछिन रोकेर भए पनि अलि तल माथि गएर लुकाएर गर्थे, तर उहाँले खुल्लेआम सडकमा बसेर पिसाब फेर्न पाउनु पनि अधिकार होइन। र अर्को कुरा तपाईँले उठाएको कुराहरूको अनुसार कुनै पनि महिलाले गोप्य अङ्ग हेर्नलाई भनेर त्यो र भाइरल हुनलाई भनेर त्यो भिडियो खिचेको होइन। यो कुरा पनि तपाईँले बुझ्न जरुरी छ। अधिकृत लेभलको मान्छेले, उहाँको श्रीमतीले स्पष्टीकरण दिनुभएको छ, उहाँ के अरे सुगरको बिरामी हुनुहुन्थ्यो, त्यही भएर उहाँले पिसाब लाग्यो पिसाब फेर्नु भयो भन्नुभयो। हो, बचाउ गर्नलाई पाइन्छ, तर एउटा छोरी जस्तो उमेरको मान्छेलाई आफ्नो गोप्य अङ्ग देखाउनु त्यो जायज हो त?
होइन, त्यो अवस्था यस्तै अवस्था थियो जस्तै उहाँ पिसाब फेर्ने अवस्थामा चाहिँ उहाँले क्यामेराले चाहिँ आफ्नो मोबाइल निकालेर भिडियो बनाउनुको कारण के थियो त?
अब त्यो सत्य तथ्य त भोलि छानबिनबाट आउँछ, त्यहाँ सिसी क्यामेरा होला, अरूले देख्ने मान्छे होलान्, केही होला। त्यहाँ पिसाब फेरेको थियो कि, किनभने त्यहाँ त पिसाब फेरेको थियो कि थिएन त, त्यहाँ चिसो पनि त हुन्छ नि पिसाब फेरेको ठाउँमा, त्यो पनि देखिन्ला भोलि। त्यो त अनुसन्धानको क्रममा त्यसै त सरकार पनि मूर्ख छैन नि त, त्यसै लगाएर निर्दोष व्यक्तिलाई जाक्नलाई र भाइरल हुन नि त्यो बहिनीले त्यतिसम्म नाटक गरेकी रहेछिन् भने त्यो बहिनीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
अनुसन्धानमा खोजिनिजी होला।
तर एउटा चेलीले त्यति आवाज उठाएर ह्यारेसमेन्ट हुनबाट बच्नु भने नि त्यो एउटा गर्वको कुरा हो। किनभने त्यो कुरा मलाई पनि आफूले अनुभव गरेर मलाई पनि परेको कुरा हो यो। मलाई पनि एउटा पुरुषले मिलन चोकदेखि सङ्गम चोक भित्रमा देखाउँदै हिँडेको कुरा म आफू स्वयं थाहा छ। म त सक्षम थिएँ र मैले दुई चड्कना हानेर भगाएँ, तर मेरा यहाँ अफिसका दिदीबहिनीलाई देखाउँदा पनि डरले भाग्नुभयो उहाँहरू, किनभने उहाँहरूले हिर्काउन सक्नु भएन, डराउनु भयो।
एउटा पुरुषको नाजायज कुरा देखेपछि त मान्छे डराउँछ नि त।
यदि त्यो 55 वर्षको पुरुषले चाहिँ भनौँ न जान जाने नै त्यो गोप्य अङ्ग देखाएर चाहिँ उसलाई जबरजस्ती गर्ने कोसिस गरेको थियो भने त्यो पुरुषले चाहिँ त्यो युवतीलाई कहीँ टच गरेको, त्यो चाहिँ युवतीले मलाई यस्तो गर्यो उस्तो गर्यो भनेर चाहिँ आवाज उठाउनु भएको छैन नि, होइन?
तपाईँले गलत त सुन्नुहोस्, तपाईँले गलत सुन्नुभयो,
अनुसन्धानले बताउला, भोलि अनुसन्धानको बाटो पनि त छ नि।
सुन्नु न, तपाईँले गलत सुन्नुभयो। त्यो बहिनीको के अरे कुरा सापट्टि लिएर बोल्ने हो भने त्यो बहिनीले के भनेको छ भनेदेखि म हिँड्दै थिएँ, आएर मेरो हेर्छेस् मेरो हेर्छेस् भनेर मलाई खोलेर देखायो। त्यसपछि म आत्तिएँ। पहिला पहिला पनि मलाई यस्तो परिरहेको थियो, अरू अरूबाट, यो मान्छेबाट होइन, अरू अरू मान्छेबाट मलाई यो परिरहेको थियो। मलाई आज चाहिँ कहाँबाट बुद्धि आएको छ र हतनपत मोबाइल झिकेँ मैले मोबाइल झिक्न नपाएँ, त्यो मान्छे भाग्यो। त्यसपछि मैले उसलाई फलो गर्दै हिँडेँ। फलो गर्ने क्रममा एकजना दाइले समातेर ल्याइदिनु भयो। त्यसपछि आएर उसले कान समातेर सरी माग्यो अनि मेरो खुट्टा, एउटा गलत नगरिकन अर्काको त्यसै खुट्टा ढोक्छ कसैले?
ठिक छ, तपाईँले भन्नुभएको कुरामा एक ठाउँमा सही होला, तर यहाँ सुन्नुहोस्, अब त्यहाँ कहानीमा ट्विस्ट आएको छ।
तपाईँले गलत गर्नुभएको छैन भने मेरो खुट्टा ढोक्नुहुन्छ? हजुर,
जस्तै युवती आउने क्रममा चाहिँ त्यो पुरुषले चाहिँ 55 वर्षकोले चाहिँ आफ्नो गोप्य अङ्ग देखाउने क्रममा चाहिँ यत्रो हवसको भनौँ न उसको इच्छा जागेको थियो भने खालि त्यो गोप्य अङ्ग देखाउनु मात्रै त्यो अवस्था आउँदैन, उसलाई त्यो युवतीलाई त कोही नभएको बेलामा चाहिँ क्र्याक झ्याप पनि त गर्थ्यो होला नि त, जोर जबरजस्ती पनि त गर्थ्यो होला नि त।
हेर्नुहोस्, एउटा सडकमा बसेर त्यो गर्नु अलिक गाह्रै छ।
किनभने त्यतिसम्म ऊ आक्रोशित भइसक्यो भने 55 वर्षको त्यो वृद्धमा चाहिँ त्यो एउटा जवानीको जोस आइसक्यो भने केही गर्छु भन्ने उसको चाहिँ मनभित्र पलाएको थियो भने त्यो युवतीलाई त्यत्तिकै छोडिदिन्थ्यो त
त्यस्तो कुरा हावादारी कुरा एकदम एकदम नै गलत। हेर्नुहोस्, तपाईँले कोही मान्छे कस्तो सुन्नुहोस् न, किन मान्छेको त्यो इन्टेन्सन हुन्छ भने देखाएर पनि सेटिस्फाई हुने मान्छेहरूको यो रोग एउटा हो, यो रोग पनि त हुनसक्छ।
होइन? किनभने अहिले आइरहेछ त्यो चर्चाको विषय भइरहेछ, त्यहाँनिर के आइरहेछ भने त्यो पुरुष चाहिँ पिसाब फेर्ने बेलामा चाहिँ त्यो युवतीले भिडियो बनाएको अवस्थामा चाहिँ त्यो गोप्य अङ्ग चाहिँ देख्यो, देख्ने बित्तिकै महिलाले देख्ने बित्तिकै त्यो पुरुष त डराएर भाग्ने क्रममा चाहिँ पिछा गर्दै भिडियो बनाएको पनि त्यो युवतीले हामीले देखेको छु र ग्वार ग्वार पक्र पक्र भनेर आवाज सुने, तर त्यहाँ पुरुषको कुनै पनि आवाज सुनेन हामीले। किन?
पुरुष अब आफूले गल्ती गरेको छ, किन कराउँदै हिँड्थ्यो त उसले? अब यदि गल्ती नगरेको थियो भने मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस् भनेर कुनै महिलाको
ठिक छ, उनलाई समातेपछि गालामा दुई चार चर्कनी गए, त्यहाँको स्थानीय नागरिकले पनि हिर्काएपछि चाहिँ त्यो केटीमा 55 वर्षको बुढोले ल ठिक छ उसले गोप्य अङ्ग देखाए, उसलाई त्यो हातपात केही पनि गरेन, उसले माफी यस्तो मागाउनु लाग्यो कि उसको खुट्टा ढोक्नु भन्दा पनि उसले खुट्टा ढोकिसकेपछि त्यही केसलाई रफा दफा गरिदिएको भए के बिग्रिन्थ्यो? तर उसले त्यतिमा नमानिकन पुलिस प्रहरीकोमा गएर चाहिँ रिपोर्ट लेखाएर चाहिँ उसलाई क्र्याक झ्याप गर्यो।
यस्तो एकदम नै गलत।
अहिले त्यो 55 वर्षको पुलिसलाई
तपाईँले गलत हो, तपाईँले तपाईँको छोरीलाई यो गरेको भए तपाईँ चुप लाग्नुहुन्थ्यो, रफा दफा गरिदिनुहुन्थ्यो?
त्यो कुरा कसैको छोरीलाई पनि यस्तो गलत काम गर्यो भने कसैले छोड्दैन, तर पुरुषमाथि चाहिँ गलत आरोप लगायो भने हामी पनि बोल्नै पर्छ, सही के हो गलत के हो त्यसको सत्य तथ्य छानबिन नभइकन एउटा महिलाले मोबाइलमा बोल्दैमा रुँदैमा कराउँदैमा त्यसलाई सत्य मान्नु पनि उचित हुँदैन, कानुन छ।
पुलिस प्रशासन सबै जानु यस्तो यस्तो गलत गर्नुभयो हो। तर तपाईँले हेर्नुहोस्, यो कानुनको कुरा हो। तपाईँले भन्नुभयो रफा दफा, सरी मागेपछि रफा दफा गर, भोलि तपाईँको छोरीलाई त्यसो गर्यो भने तपाईँ चुप लाएर बस्नुहुन्छ, रफा दफा गर्नुहुन्छ?
यदि त्यो पुरुष गल्ती थियो भने, उसले गलत गरेको थियो भने उसलाई त्यो माफी मात्रै होइन कडीभन्दा कडी सजाय दिनुपर्छ।
हो, त्यो हुँदैछ त, अब कानुनले गर्दैछ।
तर अहिले छानबिनमा के आएको छ भने युवती टिकटक युवती हो रे, उसले भिडियो टिकटकमा राख्नुलाई भाइरल हुनुको लागि चाहिँ त्यस्तो काम गर्यो भनेर चाहिँ एउटा बजारमा भाइरल भइरहेछ।
ए टिकटक बनाउनै नपाउने यस्ता यस्ता बाहिर हुन्छ। ए
अहिले तपाईँ के समाचार सुन्नुहोस् भने पुलिस प्रहरीले जुन निवेदन दिने युवतीलाई पनि अब खोजीनिजी गरिरहेको भन्ने समाचार आएको छ। कतिको सत्य हो कतिको झुटो त्यो त पछिले थाहा पाउँछ।
ठिक छ, समाचार लेख्न पाइन्छ। किन युवतीले टिकटक बनाउन नपाउने, भिडियो बनाउन नपाउने, आफ्नो अधिकार युज गर्न नपाउने? के भाइरल हुनलाई अर्काले पिसाब फेरेको मलाई गोप्य अङ्ग देखायो भने त्यस्तो चरित्र हत्या गर्ने त्यस्तो महिला रहेछिन् भने उसलाई कडा भन्दा कडा सजाय हुन्छ।
यो पनि त हुनसक्छ, त्यो पुरुषले जान जाने त्यो गोप्य अङ्ग नदेखा पनि हुनसक्छ।
अब
यसको सत्य त्यो त अनुसन्धानबाट थाहा पाउँछ नि।
त्यो त भोलिको थाहा हुने कुरा हो, अहिले आएर हामीले डिस्कस गर्नुपर्ने। तपाईँले भन्नुभयो माफी मागेपछि छोडिदिनु पर्थ्यो, यो चाहिँ गलत तपाईँको एन्सर हो र तपाईँको क्वेसन हो।
यहाँ सुन्नुहोस्, माफी माग्यो भने दानवलाई त छोडिदिन्छ भने, सरकार राज्यले त छोडिदिन्छ भने एउटा सानो गल्तीलाई ठिक छ ऊबाट गल्ती भयो अरे उसलाई कतिसम्मको सजाय दिएको छ तपाईँलाई थाहा छ?
त्यस्तो आज
एउटा बाउ जस्तै मान्छेलाई पिटपाट गरेर त्यत्रो लाचार गरेर बेइज्जत गरेर खुट्टा ढोक्नु लगाएपछि अनि उसलाई फेरि कानुनको हवाले गर्दाखेरि आज यति नै सजाय दिने हो भने यस्ता भ्रष्टाचारहरूलाई, अपराधीहरूलाई, बलात्कार, हिंसा, हत्या गर्नेलाई आजसम्म किन कारवाही गरेन त?
एउटा तपाईँको क्वेसन, मैले तपाईँको क्वेसनै लिएर मैले भने तपाईँले एउटा बाउ जस्तो मान्छे छोरी जस्तोलाई गोप्य अङ्ग देखाउन मिल्छ त?
त्यो देखाएको हो कि होइन? त्यो पुष्टि भएको छैन, त्यो छैन।
त्यो त कानुनले गर्ने हो, तपाईँले गर्ने हो?
उसले जान जाने देखाएको भनेर कानुनले पुष्टि गर्नुपर्ने हो नि त।
त्यो त कानुनको कुरा हो, तपाईँले गर्नुपर्ने हो त।
अनुसन्धान चलेर भोलि त्यो 55 वर्षको युवकले चाहिँ गल्ती गरेको छैन, ऊ पिसाब लागेर पिसाब फेर्ने अवस्थामा चाहिँ त्यो भिडियो बनाएको युवतीले प्रमाणित भयो भने के गर्नुहुन्छ पछि?
उसलाई कारबाही हुन्छ नि, अनि के हुन्छ त?
कारवाही मात्रै हो, उसलाई त खुट्टा घुम्नु छ, उसलाई पिटेको छ, उसलाई थुना मार्छ, उसको हेर्नु त 55 वर्षको युवाको घरमा कति आपद विपद भइरहेको होला, कति उसको परिवारसँग ठाक्टु पऱ्यो, उसको श्रीमतीलाई तलाक दिने अवस्था आयो, उसको छोराछोरी त कति बदनाम भइरहेको छ, अहिले आफ्नो समाजमा मुख देखाएर हिँड्ने अवस्था नभएको अवस्था त भोलि युवती गलत भयो भने त्यो सजाय दिएर मात्रै हुन्छ होला है।
के गर्नु पर्यो? काट्ने उसलाई
हो, तपाईँहरू महिलाहरू रुँदै कराउँदै फेसबुकमा आउने बित्तिकै यही सत्यता हो भनेर हामी आधार मानिदिनु पर्ने हुन्छ र?
कसले मान्ने? कानुन छ, कानुनले लिन्छ समय समय कुरा, कानुनले फैसला लिन्छ।
हो, त्यस कारणले एउटा भिडियो बनाउने बित्तिकमा हेर्नुहोस्, त्यो युवतीले भिडियो बनायो, यदि पुरुषले पनि भिडियो बनाए के हुन्थ्यो?
हुन्थ्यो, बनाउनु पर्थ्यो, त्यो त बनाउनु पर्थ्यो, किन नबनाएको त?
अनि आज एउटा युवतीले मलाई चाहिँ गोप्य अङ्ग देखायो भनेर मिडियामा भाइरल गर्नुको कारण पनि त रहस्य पनि त होला नि त।
त्यो मान्छे चाहिँ के को रिसिपी रहस्य हुनुपर्ने
हेर्नुहोस्, तपाईँ रोगी त जो पनि हुन्छ, महिला पनि हुन्छ, पुरुष पनि हुन्छ।
हुन्छ
पिसाब लाग्ने रोग त अहिले प्रायः जसो त 70% चाहिँ पुरुषहरू महिलामा छ।
छ।
अब बाटोमा हिँड्दा हिँड्दा पिसाब लागेको बेलामा चाहिँ जस्तै आशिका तामाङले एउटा चाहिँ भिडियो बनाएर भाइरल गर्दै त्यही लत चाहिँ अहिले यसमा पनि लागेको हुनु पनि त सक्छ नि त।
त्यस्तो रहेछ भने त्यो केटीलाई नि कारबाही हुन्छ, यसमा दुई मात्रै छैन, कानुनभन्दा माथि कोही छैन, अनुसन्धान भइरहेछ, यसमा हामीले टाउको दुखाउनु पर्ने आवश्यकै छैन।
हो, अहिले अनुसन्धान चलिरहेको छ, हेर्नुहोस्।
र मैले के भन्न खोजेँ भने कुनै पनि महिलालाई कुनै पनि पुरुषले ह्यारेसमेन्ट गर्यो भने यो गलत हो, यसलाई कानुनको पाटोले हेर्छ, यसमा दुई मत छैन। यदि केटी भाइरल हुनलाई नै त्यो कार्य गरेकी रहेछन् भने उनलाई पनि कडा भन्दा कडा सजाय सरकारले दिन्छ।
हो, म यही सुन्न चाहन्थेँ तपाईँको मुखबाट, किनभने गलत या पुरुष हो या महिला होस्, जसले गरेको छ भने त्यसलाई कानुनको कदममा कडीभन्दा कडी सजाय दिनुपर्छ।
मलाई महिला सबै कुरामा चोखी हुन्छन् भन्दिनँ म, महिला कुनै सबै कुरामा चोखी हुन्छन् भन्ने छैन।
हो हो।
यहाँ महिलाहरू अधिकांश नाङ्गिन्छन् किनभने भाइरलको नाममा, कतै यिनी पनि भाइरलको नाममा यतिसम्म काम गरेकी, निज काम गरेकी रहेछन् भने यी महिलालाई कडा भन्दा कडा सजाय गरेर जेल राख्नुपर्छ। जसरी अहिले पुरुषको इज्जत गएको छ त्यो महिलाको पनि त्यत्तिकै दामासाईले हुनु पर्यो।
आजभन्दा 8 वर्षको निर्मलाको बलात्कारबाट हत्याकाण्डलाई हेर्नुहोस् त 8 वर्षसम्म पनि दबाएर राख्यो। यदि 8 वर्ष अगाडि नै निर्मला पन्तले न्याय पाएको भए नि आज हाम्रो नेपालमा चेली बेटी बलात्कार भएर हत्या हुँदैन थियो होला।
हुँदैन,
आज सब महिला सुरक्षित हुन्थ्यो। आज कुनै ठाउँमा पनि महिला चेली बेटीहरू सुरक्षित छैन भनेपछि यसको जिम्मेवारी कसले लिनुपर्छ भन्दा कानुनले लिनुपर्छ, सरकारले लिनुपर्छ।
छैन। सरकारले लिनुपर्छ।
तर सरकार मुद्दसी सरकार बनेका छन्। आज हरेक चेलीबेटीको घरमा हरेक चेलीबेटीको चाहिँ दिनदारे मर्डर, हत्या, हिंसा, बलात्कार भइरहेछ। तर कानुन कहाँ छ? कानुन त लुकेर बस्छ। त्यस कारणले हेर्नुहोस् त आज सुदन गुरुङको सरकार आइसकेपछि गृहमन्त्रीको पदमा नियुक्ति हुनु बित्तिकै अहिले निर्मला पन्तको चाहिँ 8 वर्षको त्यो बलात्कारबाट हत्याकाण्डलाई चाहिँ अहिले फाइल खोल्दाखेरि हेर्नुहोस् त एउटा वरिष्ठ पत्रकार पनि पक्राउ पर्यो। भनेपछि यसरी अरू सरकारले पनि गर्दै गए आज नेपाली नागरिकहरू चेलीबेटी या पुरुष भने हरेक पुरुषहरू सुरक्षित हुन्थ्यो नि त। त्यो किन ढिलाइ भइरहेछ तपाईँको विचारमा भन्नुहोस्?
यो 36 वर्ष शासनले गर्दा अरू केही पनि होइन। भर्खर 3 महिना भयो बालेन सरकारको आएको, पक्कै पनि निर्दोषै हुन्छ, दोषी कारबाहीमा पर्छ। निर्मला पन्तको फाइल खोलिसकेको छ, सत्य तथ्य सार्वजनिक गरेर यसमा निचोड हुन्छ र दोषी यहाँ सामूहिक बलात्कार भनेको छ, एउटालाई लगेर फसाउने कोसिस गर्यो भने सरकारलाई हामी दबाब दिनेछौँ।
अनि जुन एउटा यो केसमा चाहिँ निर्मला बलात्कारको हत्यामा चाहिँ एउटा चाहिँ विष्ट भन्नेलाई पक्राउ गरेको छ। फेरि ऊ कहिले चाहिँ मैले स्वीकार गरेको छु भन्छ, कहिले चाहिँ म गरेकै होइन भनेर पनि सफाइ दिँदै हिँडिरहेछ। अनि यो कानुन के हेरेर बसिरहेछ? जो बलात्कारी हो, जो हत्यारा हो भने उसले कबुल गरेको छ भने राम्रोसँग अध्ययन गरेर अनुसन्धान गरेर अपराधीलाई चाहिँ ठहराएर चाहिँ उसलाई चाहिँ जेल सजाय राख्नुपर्ने ठाउँमा चाहिँ अहिले छाडो गाडु गोरु छोडेको जस्तै खुला छोडिरहेछ। भनेपछि यसमा यो केसमा हेर्नुहोस्, अब त्यो दिदी बहिनीको घरमा गएर चाहिँ ट्युसन पढ्नुको लागि एउटा होमवर्क गर्नुको लागि गएको दिदी बहिनी पनि यो केसमा मुसेका छन्। उनीहरू चाहिँ निर्दोष भनेर भनिरहेछ भने यता पीडितको आमाले चाहिँ मेरो छोरीलाई मैले खोजी निजी गर्नु जाँदाखेरि मेरो छोरी छ कि छैन भनेर सोधपुछ गर्दाखेरि दिदीले चाहिँ मलाई एक्कासी झर्केर होइन गाली गरेको जस्तै अवस्थाले मलाई चाहिँ व्यवहार गर्यो भनेर चाहिँ दुःख व्यक्त गरिरहेछ। कहीँ यो दिदी बहिनीको बमको दिदी बहिनीको त हात छैन भनेर पनि शङ्का गर्ने त्यो बाटो देखेको छ भने यतातिर चाहिँ अब भनौँ न मन्त्रीहरूको छोराछोरीहरू, ठुला ठुलाको छोराछोरीहरू पनि त्यो बेला घटनाको बेलामा त्यतै वरिपरि चाहिँ पार्टी साथी गरेको अवस्थाको पनि कुरा आइरहेछ। भनेपछि सरकारमा भएका जिम्मेवारी व्यक्तिहरू, पदाधिकारीहरूले त्यस्तो घटना अपराध गराउँदाखेरि जोसुकै होस्, या ठुलो होस् या सानो होस्, त्यस्ता अपराधी गर्ने त तुरन्त ठाउँको ठाउँमा चाहिँ कडीभन्दा कडी सजाय दिनु पर्थ्यो नि त, खोइ त।
त्यो बेला हेर्नुहोस्, त्यो बेलामा उहाँहरूकै सरकार थियो, आफ्नै सरकार भए आफ्नो मान्छेलाई कसरी गर्छ? त्यही भएर त नातावाद, कृपावाद र पैसावादमा बिकेको थियो र हाम्रो जेनजी आन्दोलनबाट यो सरकार ढालेर अब बालेनको सरकार आइरहेछ, दुई तिहाईको सरकार छ, अब निर्मलाले न्याय पाउँछिन्। यसमा दुई मात्रै छैन, सामूहिक बलात्कार भनेर प्रतिवेदन आएको छ। सामूहिक बलात्कारमा एकजना मात्र व्यक्ति पक्कै पनि होइन,
तर आजको दिनसम्म सामूहिक बलात्कार गर्नेहरूको चाहिँ अनुहार चाहिँ देखाएको छैन र नाम पनि सार्वजनिक गराएको छैन।
सार्वजनिक गरेको छैन, यो गलत हो, गरेको छैन, यो गलत हो। हामी निर्मला पन्तको हत्याराहरूलाई, किनभने निर्मलाको आत्मा भड्किरहेछ, निर्मलाको के अरे बलात्कारीहरूलाई सजाय हुनुपर्छ, हाम्रो पनि माग यही छ।
हजुर,
सुदन गुरुङजी जो गृहमन्त्री हुन्छ निर्मला पन्तको फाइल खोल्छु भनेर आउनुहुन्छ, त्यसपछि सेलाउँदै जान्छ, एकजनालाई दोषी बनाइन्छ, गिरफ्तार गरिन्छ, 2-4 वर्षपछि उसलाई छोडिन्छ। भनेपछि यहाँ त अब यहाँ गृहमन्त्रीको एउटा खेल मात्रै खेले जस्तो देखियो। सुदनजी, तपाईँलाई यो अब चाहिँ दबाब हो, तपाईँले निर्मला पन्तको हत्यारा पत्ता लगाएर सार्वजनिक गरिदिनुहोस्। सामूहिक बलात्कार भनेर जुन प्रतिवेदन आएको छ, कि प्रतिवेदन लेख्ने मान्छे नै गलत छ होइन, पर प्रतिवेदन एकदम सही छ भनेदेखि सामूहिक बलात्कार भने एकजनालाई गनिँदैन, दुई चारजना गनिन्छ होला। त्यसैले यिनीहरूलाई कारबाहीको दायरामा लिएर आउनुहोस्, निर्दोष नपरोस्, दोषी नछुटोस्।
जस्तै तपाईँले भन्दै गर्ने क्रममा चाहिँ निर्मलाको चाहिँ नानीको चाहिँ बलात्कार हुने गर्ने क्रममा र हत्या हुने क्रममा चाहिँ त्यो सबुत प्रमाण थियो नि, त्यो सबै एकाएक मेटाउँदै गयो भन्ने पनि समाचार आइरहेछ नि।
त्यो बेला त हेर्नुहोस् उनीहरूकै सरकार थियो, आफ्नै मान्छेले रेप गरेको नि हुनसक्छ, बलात्कार गरेको हुनसक्छ, त्यसपछि मारेको हुनसक्छ। त्यो कारणले गर्दा आफ्नैले त त्यो आफ्नै हातमा डाडु पन्यो भएपछि जसलाई पनि जोगाइहाल्छ। त्यो नहोस् भनेर हामीले बालेन सरकारलाई दुई तिहाईको सरकार दिएको। आफ्नोलाई बचाउने, आफ्नोलाई साथ लिने हो भने त हामीलाई बालेन सरकार र केपी शर्मा ओलीको सरकारमा के फरक भएर?
जुन जुन त्यो घटनामा चाहिँ शङ्का लागेका व्यक्ति र निर्मलाको त्यो ब्लडको टेस्ट गराउँदाखेरि म्याच गर्दा पनि त्यो भनौँ न कुनैमा पनि म्याच खाएको छैन र भन्नाले यो कसरी हुन सक्यो?
स्पम छैन। हेर्नुहोस् अब यहाँ अहिले यहाँ के हुँदैन, नेपालमा जे पनि हुन्छ, नेपालमा नहुने। त्यही भएर त कानुन स्ट्रङ बनाउनु पर्यो। कानुन बलियो नभएको भएर यहाँ तेरो र मेरो, नातावाद, कृपावाद र पैसावाद, पैसा भयो भने पावर भयो भने जो पनि जोगिने भयो, जसलाई मारिदिने भयो, जसलाई खाने। अब यो हुँदैन, किनभने अब बालेनको सरकार छ, अब दुई तिहाईको सरकार छ, निर्मला पन्तको हत्यारालाई हामी जेल हाल्छौँ भनेर उहाँले एकदम नै लागि पर्नु भएको छ। पक्कै पनि अब निर्मलाले न्याय पाउँछिन् भने झिनो आशा पलाएको छ, यो आशालाई निराशा बनाइदिनुहुन्न सुदन गुरुङले, ढुक्क भन्नुहोस्।
कहीँ कहीँ डक्टरको रिपोर्टमा पनि शङ्का गर्ने चाहिँ एउटा भनौँ झिनो चाहिँ एउटा आकाङ्क्षा गर्ने त्यो देखिएको छ नि।
हजुर
यदि डक्टरले सही ढङ्गले चाहिँ त्यो रिपोर्ट चाहिँ सार्वजनिक गरिदिएको भए आजको दिनसम्म निर्मलाले चाहिँ न्याय पाइसक्थ्यो होला।
हजुर,
तर यसमा चाहिँ रिपोर्ट पनि त्यति खुलेर आएन नि त, सत्य तथ्य आएन नि त बाहिर।
किनभने तपाईँको कस्तो हुन्छ भने जब त्यो बलात्कार भइसकेपछि त्यो 2 घन्टा बिचमा त त्यो सबै किराहरू मरिसकेका हुन्छ, निष्क्रिय भइसकेका हुन्छ। जुन स्पर्म तुरुन्त तुरुन्तै लगेर टेस्ट भएको भए त्यो हुँदैन थियो। 2 दिनपछि टेस्ट भएको छ, त्यसपछि कहाँबाट थाहा हुन्छ र कसले बलात्कार गर्यो भनेर। यहाँ एकजनालाई लिएर आएर उसको स्पर्म टेस्ट गरेको छ, सामूहिक बलात्कार भनेको छ, अनि त्यसपछि उहाँ जसले बलात्कार गरेको छैन त्यसको टेस्ट गरेको छ, अनि कसरी रिपोर्ट निस्किन्छ त?
भन्नाले जो बलात्कार गर्नेलाई चाहिँ पाखा राखेर जो बलात्कार नगर्नेको चाहिँ ब्लड टेस्ट गराइरहेछ।
त्यसलाई त पाखेर नगर्ने, त्यसलाई फसाउन खोजेपछि त कानुन यो चाहिँ पहिलाको सरकारले हो, यो षड्यन्त्र हो, निर्मलाको उनी षड्यन्त्र छ।
यो सबै षड्यन्त्र हो त।
अब बालेन सरकारले त्यो षड्यन्त्रको पर्दाफास गर्नु पर्यो, हाम्रो चाहना यही हो।
भन्नाले निर्मला पन्तका आमाहरूले बुवाहरूले चाहिँ न्याय पाउँछ भन्ने तपाईँलाई आशा छ।
न्याय पाउँछ भने मलाई त आशा अहिले सुदन गुरुङको जुन निर्मला पन्तको फाइल खोल्ने हुटुटीले गर्दा अब निर्मलाको बाबुआमाले मात्र न्याय होइन, हामी 3 करोड नेपाली जनताले न्याय पाउँछ। यो त अन्तर्राष्ट्रिय स्तरमा पनि पुगिसकेको केस हो, यहाँ मात्र होइन, 154 राष्ट्रले वाच गरिरहेको छ यो केसलाई, निर्मला पन्तको केसलाई। त्यो कारणले गर्दा अब पक्कै पनि निर्मलाको आत्माले शान्ति पाउँछ र उनले न्याय पाउँछिन्। हामी एकदम ढुक्क छौँ। सुदनजी, हामीलाई निराश नबनाइदिनुहोस्। यी 36 वर्षले जति ढाँटे, जति छले, जति लुकाए, अब तपाईँहरूले नलुकाइदिनुहोस्। निर्दोष नपरोस्, दोषी नछुटोस्।
जस्तै त्यो निर्मला पन्तको हत्या भइसकेपछि चाहिँ उखु झाडीमा फ्याल्दाखेरि त्यो दृश्य हेर्दाखेरि कसको आङ जिरिङ्गाउन होला हेर्नुहोस् त,
त्यो त हेर्नुहोस्, मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो उखुबारीमा उसको रेप पनि भएको होइन, उसको बलात्कार पनि भएको होइन, किनभने त्यस्तो हिलोमा गएर कसले बलात्कार गर्छ हेर्नुहोस्, असम्भव।
हेर्नु पानी हेर्नुहोस् त, पानी हिलो माटो हेर्नुहोस् त, त्यो त असम्भव छ।
कतै बलात्कार गरेर हत्या गरेर त्यहाँ ल्याएर फालिदिएको हुनसक्छ, आशंका मात्रै, किनभने त्यस्तो चिसो ठाउँमा गएर कसैले बलात्कार गरेको छैन।
हो
पानी छ्यापछ्याप छ, देखिरहनु भएको छ, हामीले त सामाजिक सञ्जालमा देखेको छ। त्यसपछि उनलाई घोप्टो पारेर राखेको छ।
हो हो
बलात्कार गरिसकेपछि अनि मान्छेले घोप्टो पारिदिन्छन्, यो सब
भन्नाले तपाईँको विचारमा चाहिँ त्यो निर्मला पन्तलाई अन्तै बलात्कार गरेर मारेर चाहिँ अनि उखो घारीमा चाहिँ फ्याल्ने मात्रै काम गर्यो।
मारेर लिएर आएर त्यहाँ फ्याल्न मात्रै काम गर्यो। किनभने कुनै पनि बलात्कार भएर हत्या भइसकेपछि घोप्टो पारिँदैन।
अनि त्यो विष्टले त मैले चाहिँ त्यो खोला तर्दाखेरि पनि मैले काखीमा कानमा बोकेर हिँडेँ, अगाडि काखमा राखेर हिँडेँ, अनि मैले त्यहाँनिर राखेँ, अनि मैले त्यो गरेँ भनेर त्यसरी स्वीकार गरेको छ नि त।
हेर्नुहोस्, अब लगेर या अब स्वीकारे नस्वीकारे यो दबाब पनि हुनसक्छ। यो त छानबिनको क्रममा थाहा भइहाल्छ। दुई चार भाटा खान नपाएर यहाँ सामूहिक भनेको छ, सामूहिक भएका जतिलाई सबैलाई लिएर दुई चार भाटा हानेपछि त निस्किहाल्छ नि।
हेर्नुहोस् त, बलात्कारको आरोपीलाई चाहिँ थुनामा राखिसकेपछि हेर्नु त पाहुनाको जस्तै सम्मान गरेर राख्यो। कुनै पनि बेलामा चाहिँ उसलाई चाहिँ थर्ड डिग्रीको टर्चर पनि दिएन, कुनै पनि अलिकति भनौँ न एक्सनमा पुलिस प्रहरीहरूले चाहिँ उसलाई सोधपुछ पनि गरेन, म पाहुनाको तरिकाले चाहिँ खानपिनको सुविधा दिएर राखिरहेको। अनि त्यस्तो अपराधीले सत्य बोल्छ त
त्यही भन्दैछु म जुन मान्छेलाई समातेको छ त्यो मान्छेलाई समातेर केही फरक पर्दैन। यसमा जो जो दोषी देखिएको छ, जो जो लागि परेको छ, निर्मला पन्त कहाँ गएकी थिइन्, किन गएकी थिइन्, कसको घरमा गएकी थिइन्, यी सबै दायरामा जब त्यो घटना घट्छ, घटना घटेपछि त्यो बेला पुलिस प्रशासनमा को थियो, त्यो निर्मला पन्तको जुन सुराल लगाइदिने कुरामा, सुरालले त्यो योनि छोप्ने कुरामा, त्यो पहाल्ने कुरामा त्यो सुराल तिन चारचोटि यसरी यसरी झ्याम्ल्याङ झ्याम्ल्याङ गरेर छोपेको उसमा यो सबै अनुसन्धान गऱ्यो भने पक्कै पनि निस्किन्छ।
छोप्ने बेलामा?
र प्रतिवेदनमा पनि चार पाँचवटा प्रतिवेदन छ, त्यो सबैलाई मनन गर्ने हो भने हत्यारा। अझ म त के भन्छु भने अझ पनि निर्मला पन्तको कपडा अझ पनि बाँकी होला।
हजुर हजुर
त्यसमा अब हाम्रो यहाँ जुन सुँगेर पत्ता लाग्ने कुकुरहरू पालेको छ नि, जासुस कुकुर हो, त्यो कुकुरलाई परिचालन गर्यो भने पनि पत्ता लाग्छ जस्तो लाग्छ है मलाई।
हजुर, जासुसको
किनभने अहिले टेक्नोलोजीको जमाना छ, पत्ता लाउन चाह्यो भने हाम्रो सरकारले लाउन सक्छ र आश पनि छ लगाउँछ भनेर।
निर्मलाको बलात्कारबाट हत्या भएपछि त्यहाँनिर कञ्चनपुरमा चाहिँ हेर्नुहोस् त कति आन्दोलन भयो, कति आन्दोलन भयो।
यहीँ भएन, हामी रात रात सुतेनौँ यहाँ माइतीघरमा।
त्यत्रो दबाब दिँदा पनि राज्य सरकारले चाहिँ निर्मला पन्तलाई चाहिँ न्याय दिनु सकेन र बाध्यता भएर हेर्नुहोस् त निर्मला पन्त आमालाई चाहिँ 5 दिनपछि चाहिँ तपाईँको छोरीलाई चाहिँ अब दाह संस्कार गर्नु, यसरी राख्नु भएन, यसरी राख्यो भने ठुलो आन्दोलन हुन्छ, आन्दोलनमा तोडफोड, आगजानी, हत्या, हिंसा पनि हुनसक्छ, मर्डर पनि हुनसक्छ, यसको जिम्मेवारी सबै तपाईँमा खनिन्छ, तपाईँमा आरोप लाग्छ भनेर हेर्नुहोस् त हाम्रो कानुनले एउटा चाहिँ आमालाई न्याय दिने ठाउँमा चाहिँ झन् आमालाई चाहिँ पीडित आमालाई चाहिँ डर त्रास देखाएर चाहिँ बाध्यता बनाएर त्यो निर्मलाको चाहिँ लास चाहिँ जलाउनु पर्ने अवस्था ल्याइदियो।
त्यो बेलामा त उनीहरूकै दुई तिहाईको सरकार थियो। हेर्नुहोस्, बाउ नभइकन, बाउ त विदेशमा थिए, बाउ नै नआइकन निर्मलाको लास जलायो।
हेर्नुहोस् त कति दुःख लाग्दो कुरा।
यसमा पक्कै पनि षड्यन्त्र छ।
हजुर,
त्यो बेलामा 36 वर्षे शासनको शासन थियो, आफ्नोलाई जोगाउनलाई यहाँ हर प्रयास भएको छ। त्यसैले गर्दा बालेन सरकार, सुदन गुरुङजी, तपाईँ गृहमन्त्री हुनुहुन्छ, तपाईँ आँटिलो हुनुहुन्छ, जोसिलो हुनुहुन्छ र महिलाको लागि तपाईँ खम्बा बन्छु भन्नुभएको छ। अब एकचोटि निर्मला पन्तको लागि खम्बा बनेर देखाइदिनुहोस्, हामी तपाईँलाई भगवान मान्नेछौँ। किनभने एउटा भड्किरहेको आत्मा, उनको आत्मा त रोइरहेछ, उनले न्यायको पाएकी छैन, उनको सराप हामी नेपाली कति एउटा हेर्नुहोस् 13 वर्षकी फेरि उनी एकदम लायकी पनि थिएनन्, हेर्दा चटक्क परे कि ओहो यसलाई रेप गर्न पाए त के के।
भट्किरहेछ, कति चिच्यायो होला, कति करायो होला हेर्नुहोस् त त्यो नाबालक कलिला ती नानी,
उनी एउटा सिम्पल लिभिङ कि एउटा साइकल चढाइ एउटा चप्पल लाएर हिँडेकी बच्चालाई, नाबालकलाई लगेर त्यसरी क्रूर बलात्कारपछि हत्या गरेको छ भने उसको निप्पल शुद्ध टोकेर फालिएको छ।
एकदम साधारण नाबालकै बच्चा हेर्नुहोस् त। छ्या छ्या छ्या, हेर्नु त कस्तो
त्यस्तो अवस्थामा त्यो लास भेटिएको छ। हेर्नुहोस्, त्यस्तो गर्ने क्रूर अपराधी राक्षसलाई, त्यो
कतिजना दरिन्द्रले बलात्कार गर्यो होला कि।
त्यो दानवलाई कडाभन्दा कडा, अझ म त त्यो दानवलाई नै फाँसीको सजाय दिउँ भन्छु जसले हत्या गरेको छ, सामूहिक भनेको छ, जोसुकै होस्, जोसुकै होस्, या मन्त्रीको छोरा होस्, प्रधानमन्त्रीको छोरा होस्, या पुलिस प्रशासनको ठुलै ओहदाको मान्छेको छोरा होस्, या आर्मी जसको छोरा होस्, राष्ट्रपतिकै छोरा भए पनि छोड्न पाइँदैन। कानुन सबैलाई बरोबर, जो हो यथा तथ्य सत्य लिएर आएर कारबाही गर सरकार।
हेर्नुहोस् त यस्ता मृत्यु भइसकेकाले न्याय नपाएकोले आजको दिन 10-10 वर्ष पनि त्यो चाहिँ अहिले हस्पिटलमा राखिरहेछ सुरक्षितको तरिकाले।
राख्छ। हजुर,
तर एउटा गरिब घरानाका चेलीबेटीमाथि हेर्नुहोस् त राज्य सरकारले नि कति अन्याय अत्याचार गरे हेर्नुहोस् त, 5 दिनको बादमा चाहिँ जलाउनु भनेर त्यसरी चाहिँ आदेश दिएपछि बाध्यताबाट जलाउनु पर्यो हेर्नुहोस् त।
हेर्नुहोस् कस्तो भने सरकार कानुनभन्दा माथि कोही पनि छैन भन्छौँ हामी, कानुनै पक्षपाती भयो।
अब पहिलाको अघिल्लो पिरियडमा अब त कानुन बरोबर हुन्छ कि भनेर दुई तिहाईको जेनजीले आन्दोलन गरेर यो सरकार डाल्नुपर्छ। हामीलाई कानुन भएन, यहाँ त नेताका छोराछोरी गाडीमा हामी खाडीमा भनेर हाम्रा दाजुभाइ दिदीबहिनी उर्लेर नै यो परिवर्तन भएको छ। केही आशले देशले केही निकास पाउँछ र निर्मला पन्त जस्ताले न्याय पाउँछिन् भनेर यो परिवर्तन लिएर आएको। यो आक्रोशलाई यो 76 जनाको रगतमाथि होली नखेलिदिनुहोस्, हामीलाई न्याय दिनुहोस्।
जस्तै यो प्रशासन पुलिस प्रहरीहरू पनि यो निर्मला पन्तमा चाहिँ सघाउने, आरोपीहरूलाई चाहिँ ढाकछोप गर्ने यस्ता दोषीहरू देखे भने यी कानुनमा बसेका खटिएका प्रहरीलाई पनि कारवाही गर्नुपर्छ कि पर्दैन?
पर्छ, पर्छ। कानुन सबैलाई बरोबर हो, प्रहरी होस् या मन्त्री होस् प्रधानमन्त्री होस्, जसलाई पनि कानुन लाग्छ। प्रहरी प्रशासनलाई भनेर छुट छैन। नेपाली जनता र प्रहरी प्रशासन, प्रहरी प्रशासन भनेको नेपालीकै छोराछोरी होइनन्, त्यो त जागिरको सिलसिलामा उहाँहरू प्रहरी हो। प्रहरी भएर जे पनि गर्न पाइन्छ र पक्कै पनि पाइँदैन। यसमा सत्य तथ्य सार्वजनिक गर सरकार र दोषीलाई कारवाही गर।